ब्रेकपछि पुनः स्वागत छ। अवसर र सम्भावनाको खोजी गर्दै धेरै मानिसहरू काठमाडौँ आउँछन्। देशको राजधानी भएपछि स्वाभाविक रूपमा आर्थिक, राजनीतिक, प्रशासनिक गतिविधि काठमाडौँमै केन्द्रित हुन्छ। विकास र चेतनाको दृष्टिले काठमाडौँ अग्रणी छ। यति हुँदाहुँदै पनि काठमाडौँ जिल्लाको बाणभन्ज्याङ गाविस स्थित मसिने गाउँको अवस्था अलि भिन्न छ। आर्थिक र सामाजिक विकासको दृष्टिले पछि परेको छ यो गाउँ। यो विषय हिमालय टेलिभिजन मार्फत सार्वजनिक भएपछि सरकारी र निजी संघ संस्थाहरूको ध्यान मसिनेमा तानिएको छ। सरकारवाला निकायहरूले मसिने गाउँका बालबालिकाको शिक्षाका लागि सहयोग गर्ने प्रतिबद्धता जनाएका छन्। यस्तो प्रतिबद्धताले मसिनेमा शिक्षा र आर्थिक सशक्तिकरणमा सहयोग पुग्ने अपेक्षा गरिएको छ।
काठमाडौँको कर्णाली भनेर चिनिएको बाणभन्ज्याङ गाविस स्थित मसिने गाउँको विकासका लागि सरकारवालाहरूले सहयोग दिने प्रतिबद्धता जनाएका छन्। आर्थिक सामाजिक विकासको दृष्टिले पछि परेको मसिनेमा सहयोगी हातहरू अघि बढ्न थालेपछि त्यहाँका बासिन्दा खुसी भएका छन्। केही समय अघि काठमाडौँको मसिने गाउँको यथार्थ हामीले तपाई समक्ष प्रस्तुत गरेका थियौं। विकट मानिएको कर्णालीमा विकासे कार्यक्रम पुगेका छन् होलान्, तर राजधानी काठमाडौँको एउटा भाग भए पनि मसिनेका जनता कठिन जीवनयापन गर्न बाध्य छन्। 130 घरधुरीमा 250 को हाराहारीमा विद्यालय जाने उमेरका बालबालिका छन्। अचम्म, अहिलेसम्म गाउँबाट 12 जनाले मात्र प्रवेशिका परीक्षा उत्तीर्ण गरेका छन्। गाउँमा एकमात्र प्राथमिक विद्यालय छ, चम्पाशेखर प्रावि। 5 कक्षा उत्तीर्ण गरेपछि धेरै बालबालिकाले पढाइ छाड्छन्। कक्षा 6 पढ्न टाढा पुग्नुपर्ने बाध्यताका कारण पनि बालबालिकाले पढाइ छाड्ने गरेका हुन्। विद्यालयमा 3 शिक्षक शिक्षिका मात्र रहेका छन्। यहाँका बासिन्दाको आर्थिक स्थिति कमजोर छ। रातारात धनी हुने रहर जागेको छ। त्यसैले उर्वर भूमिमा उनीहरूले गाँजा खेती थालेका छन्। विकल्पविहीन मसिनेवासीको गाँजा खेतीको विकल्प आफैमा सकारात्मक होइन। यो विषयहरू हामीले यसअघि सार्वजनिक गरेका थियौं। फलस्वरूप मसिने गाउँको विकासका लागि अहिले सहयोगी हातहरू अघि बढेका छन्। जिल्ला शिक्षा कार्यालयले यो विद्यालयमा अहिले 2 दरबन्दी थप गरी 5 शिक्षकको व्यवस्था गरेको छ। आर्थिक अवस्था कमजोर भएर विद्यालय पोसाक समेत किन्न नसक्ने भएकोले केही क्याम्पसको आर्थिक सहयोगमा विद्यार्थीहरूलाई पोसाक वितरण गरिएको छ। प्याप्सन लगायत विभिन्न संघ संस्थाका प्रतिनिधिहरूले गाउँमा पुस्तकालय स्थापना गर्ने, विद्यार्थीहरूलाई झोला उपलब्ध गराउने, स्थानीयवासीको जीवनस्तर उकास्नका लागि बाख्रा पालनको योजना ल्याउने लगायतका काम अघि बढाउने भएका छन्।
यो दुईवटा वडामा बसोबास गर्ने बासिन्दाहरू जसले वर्षको 50,000 भन्दा कम आय आर्जन गर्नुहुन्छ, उहाँहरूलाई आय आर्जन गर्नको निम्ति बाख्रा पालनका निम्ति हामी प्रत्येक घरमा घर पहिला हामी क्यालकुलेसन गर्छौँ। हरेक घरमा हामी एउटा एउटा बाख्रा दिन्छौँ र बाख्राले पाएको पाठापाठीहरू मध्येमा पाठी हामीलाई फर्काउनु पर्छ र पाठो चाहिँ स्वयं त्यो परिवारले उपयोग गर्न पाउँछ र त्यो पाठी फेरि हामी अर्को परिवारलाई हामी दिन्छौँ। त्यो प्रकारले चाहिँ समग्र दुईवटै वडाको चाहिँ 2 वर्षभित्र जीवनस्तर उकास्नका निम्ति हामी त्यो गर्छौँ।
यो गाउँलाई विकास गर्नको निमित्त, यो स्कुललाई बढी फेसिलिटेट गर्नको निमित्त म मेरो आफ्नो क्षेत्रबाट र ललितपुर मिड टाउनबाट के कस्तो सहयोग जुटाउँदाखेरि त्यो सहयोग ठिक ठाउँमा प्रयोजन हुन्छ, म त्यसको निमित्त यहाँहरूलाई वचन दिन्छु।
त्यस्तै जिल्ला शिक्षा कार्यालयले गाउँको प्राथमिक विद्यालयलाई निम्न माध्यमिक विद्यालय बनाउनुका साथै विद्यालयको भौतिक पूर्वाधारको विकासमा सहयोग गर्ने प्रतिबद्धता जनाएको छ।
कम्तीमा पनि निम्न माध्यमिक तहसम्मको आधारभूत तहसम्मको शिक्षा तपाईँको आफ्नै गाउँ र स्थान विशेषमा नै हासिल गर्न सक्ने अवसर पुर्याउन जिल्ला शिक्षा कार्यालय जहिले पनि तपाईँहरूप्रति सकारात्मक छ भन्ने कुरा मैले भनिरहनु पर्दैन। हामी थोरै दिनमा गरेका केही अभ्यासहरूले हामीले तपाईँहरूलाई प्रत्याभूति दिइसकेका छौँ।
धेरै ठाउँबाट सहयोग आउन थालेपछि शिक्षक शिक्षिका तथा स्थानीयवासी समेत हर्षित बनेका छन्।
सरहरूले चाहिँ गर्नुभयो भनेदेखि हाम्रो यहाँको विकास भयो भनेदेखि राम्रै हुन्छ नि, बच्चाहरूलाई राम्रो हुन्छ, राम्रो अगाडि बढ्न सकिन्छ। यहाँ गाउँले अब सक्दैन भने गरिब ठाउँ छ होइन, त्यसले चाहिँ नि अब सहयोग पायो भने अलि माथि उक्लिन्छ कि भने जस्तो लाग्छ।
धेरै खुसी अनि भएको छ। हाम्रा अग्रजनहरू आउनुभएको कारणले चाहिँ अझ पनि हामीलाई योभन्दा बढी धेरै सहयोगहरू गर्नुभयो भने झन् हामीलाई चाहिँ धेरै खुसीहरू पाउनेछ।
सहयोगी संस्थाहरू बढे पनि यो आफैमा पर्याप्त हुन सकेको छैन। स्थानीयवासीले आफ्नो गाउँको चौतर्फी विकासका लागि सरकार लगायत विभिन्न दात्री निकाय र संस्थाबाट सहयोगको अपेक्षा गरेका छन्। सहयोगी हात र साथ मसिनेवासीले पाउन थाल्नु गुड न्यूज बनेको छ।
गाउँकै एकमात्र प्राथमिक विद्यालयमा अब निम्न मावि हुने भएको छ। अभिभावकहरूलाई बाख्रा पालनमा सहयोग गर्न सबै विपन्न परिवारहरूलाई एक एकवटा बाख्रा निशुल्क दिइने भएको छ। कृषकहरूलाई गाँजा खेती होइन अन्य वैधानिक खेतीमा आकर्षित गर्ने कार्यक्रम मसिनेमा ल्याइने भएको छ। यो प्रयास मसिनेको अवस्था सुधार गर्न सहयोगी हुने अपेक्षा गरिएको छ। विपन्नहरूको सम्भावनाहीन देश होइन, समृद्धिको सम्भावना खोज्छौं गुड न्यूजमा। नेतालाई गाली गर्न, राजनीतिलाई सराप्न अनि विदेशीका सफलता हेरेर आफ्नो देशलाई धिक्कार्न होइन। नेपाल साँच्चैको सम्भावनाले भरिएको छ र सफलता हामीहरूकै माझमा छ भन्ने बुझाउनका लागि कार्यक्रम गुड न्यूज तयार पारिएको हो। तपाईको सल्लाह सुझावको अपेक्षा गर्दै गुड न्यूजबाट बिदा हुन्छौं। नमस्ते। ब्रेकपछि पुनः स्वागत छ। तपाई गुड न्यूजमा हुनुहुन्छ। आर्थिक विकासका लागि कृषि क्षेत्रको विकास गर्नुपर्ने विज्ञहरूको राय छ। कृषिले खेतीपातीदेखि पशुपालन, पंक्षी पालन र माछा पालनलाई समेत समेट्छ। प्रसंग जोड्दैछौ रूपन्देहीमा सञ्चालित गाई पालन केन्द्रको। 32 करोड़ रूपैयाँ लगानीमा स्थापित Lumbini agro product and research centre नामक गाई पालन केन्द्र व्यावसायिक गाई पालनको नमुना बनेको छ। यो रिसर्च सेन्टरले दैनिक 1000 लिटर दूध उत्पादन गरिरहेको छ। अहिले पनि नेपालमा दूधको माग पूरा गर्न भारतबाट धुलो दूध आयात भइरहेको छ। बेला बेलामा मिल्क होलिडेको अवस्था पनि हामीले भोग्दै आएका छौं। यस्तो अवस्थामा करोडौं रुपैयाँको लगानीमा गाई पालन हुनु आफैमा एउटा गुड न्यूज हो।
नेपालका 21% जनता हिन्दू धर्म मान्दछन्। हिन्दूहरूले गाईलाई लक्ष्मी भगवानका रूपमा पूजा गर्छन्। धेरै नेपालीले घरमा गाई पाल्छन्। दूधको आवश्यकता घरमा पालेको गाईबाटै पूरा गर्छन्। सहरका उपभोक्ताको आवश्यकता पूरा गर्न विभिन्न डेरी उद्योगहरूले गाउँबाट दूध संकलन गरेर सहरसम्म पुर्याउँछन्। घर घरमा गाई पाल्ने चलन भएको नेपालमा बेला बेलामा मिल्क होलिडे हुन्छ। दूधको माग बढ्दो छ, तर उत्पादनमा पर्याप्त मात्रामा वृद्धि हुन सकेको छैन। गाई पालन परम्परागत छ। सरकारले व्यावसायिक पशुपालनमा जोड दिनुपर्नेमा जोड दिएको छ, तर लगानी बढ्न सकेको छैन। नेपाली पशुपालकका लागि सरकारी सुविधा नाममात्रको छ। व्यावसायिक पशुपालनमा युवाहरू आकर्षित हुन नसकिरहेको अवस्थामा रूपन्देहीमा भने 32 करोड़ रुपैयाँको लागतमा व्यावसायिक गाई पालनमा युवाहरू लागि परेका छन्। व्यवसायले सफलता पनि पाइरहेको छ। ठूलो आँट लिने र लगानीका लागि अरूलाई पनि उत्प्रेरित गर्ने व्यक्ति हुन् रूपन्देही टिकुलीगढ 7 का शशि पौडेल। पौडेलले स्थापना गरेको agro product and research centre नामक गाई पालन केन्द्रमा अहिले 350 वटा भन्दा बढी गाई छन्। पौडेलको फर्ममा दिनहुँ 1000 लिटर दूध उत्पादन हुन्छ।
यो करिब करिब अब 2 वर्षभन्दा बढी भयो गाई पालन सुरु गरेको। हामीसित अहिले ठुलो सानो गरेर करिब 350 भन्दा बढी गाईहरू छ र हामीसित दैनिक 1000 लिटरभन्दा बढी दुध चाहिँ हामीले उत्पादन गरेका छौँ र त्यो दुधलाई हामी सिधै यहीँ लोकल मार्केटमा चाहिँ हामीले बिक्री गरेका छौँ।
व्यावसायिक रूपमा सुरु गरिएको यो गाई पालनलाई मुलुककै नमुना व्यवसायका रूपमा समेत हेरिएको छ। फार्मका 350 गाई मध्ये 225 माउ गाई र 125 बाछा बाछीहरू रहेका छन्। सेन्टर सञ्चालनका लागि पौडेलले 12 बिघा जमिन भाडामा लिएका छन्। 2 बिघामा भौतिक संरचना र 10 बिघामा घाँस लगाइएको छ। फार्ममा जर्सी, होलिस्टियन र फ्रिजन जातका गाईहरू छन्। 75,000 देखि 1,25,000 रुपैयाँसम्म मूल्यका गाईहरू फार्ममा रहेका छन्। हातले गाई दुहुन सम्भव नभएपछि दूध दुहुने मिल्किङ मेसिन प्रयोग गरिएको छ। 10 लाखमा 6वटा मिल्किङ मेसिन किनेको पौडेल बताउँछन्। दूधको गुणस्तर कायम राख्न आफ्नै चिस्यान केन्द्र समेत स्थापना गरिएको छ। अहिले गोबरलाई व्यवस्थित बनाउन सेन्टरले कम्पोस्ट मल बनाउने प्लान्ट सञ्चालन गरेको छ।
यो गोबर पिसाबबाट हामी बायो इलेक्ट्रिसिटी चाहिँ निकाल्दैछौँ र यो चाहिँ अब तुरुन्तै तिहारको पछि हामी चाहिँ बायोग्यासबाट चाहिँ बायो इलेक्ट्रिसिटी चाहिँ जेनेरेट गर्दैछौँ। अब उहाँहरूले देखिरहनु भएको छ, उहाँ चाहिँ हामीले एउटा प्लान्ट चाहिँ इन्स्टल गर्दैछौँ। त्यसका लागि त्यो प्राङ्गारिक मलको चाहिँ प्लान्ट हो। बायोग्यास निस्किसकेपछिको जुन लेदो हो, गोबरको लेदो स्लरी, त्यसबाट हामीले चाहिँ कम्पोस्ट मल चाहिँ तयार गर्ने प्लान चाहिँ फिट गरिराखेका छौँ।
गाई पालनबाट दुध मात्र होइन, गोबरबाट बायोग्यास र बायो इलेक्ट्रिसिटी उत्पादन गर्ने योजना सेन्टरले बनाएको छ। त्यति मात्रै नभई सो स्थापनामा भविष्यमा अर्गानिक एग्रो रिसोर्ट बनाई एग्रो टुरिज्मको विकास गर्ने सोच रहेको प्रबन्धक पौडेल बताउँछन्।
जापानिज आर्किटेक्चर इन्जिनियरलाई लिएर आएर त्यसको चाहिँ डिजाइन गराइसकेको छ अर्ग्यानिक एग्रो रिसोर्ट। यसैमा अर्ग्यानिक एग्रो रिसोर्ट पनि हामीले चाहिँ क्रमशः चाहिँ सुरु गर्दैछौँ र यसलाई एउटा पूर्ण एग्रो टुरिज्मको रूपमा चाहिँ डेभलप गर्ने हाम्रो सोच छ। र अहिले पनि हाम्रो दैनिक करिब 160 जना चाहिँ आउने, हेर्ने, भिजिट गर्ने गरिरहनुहुन्छ र ती भिजिटर्सहरू जो राति चाहिँ यहाँ आउनुहुन्छ उहाँहरूले चाहिँ यहाँ बास बस्नका लागि दुःख पाउनु भएको छ कि बुटोल पुग्नु पर्यो कि भैरवा पुग्नु पर्यो, र उहाँहरूलाई चाहिँ त्यो दुःख नहोस् भन्नका हेतु हामीले चाहिँ एउटा रिजोर्टको पनि हामीले चाहिँ एउटा परिकल्पना गरेका छौँ र एक आधा वर्षपछि हामी त्यसलाई पनि सुरु गर्छौँ।
नेपाल कृषि प्रधान देश भएर पनि सरकारले कृषकलाई सिजनमा बिउ, मल र कृषि सम्बन्धी सुविधा उपलब्ध गराउन सकेको छैन। निजी क्षेत्रबाट दूध लगायतका कृषिजन्य उत्पादनमा राष्ट्रलाई नै आत्मनिर्भर बनाउने उद्देश्यका साथ गरिएको यो कार्य सबैका लागि गुड न्यूज बनेको छ। गुड न्यूजका लागि कपिलवस्तुबाट खग प्रसाद चापागाईको रिपोर्ट।
उत्पादन धेरै चाहिने तर लगानी नगर्ने हो भने माग कहिले पूरा हुन सक्दैन। रूपन्देहीमा व्यवसायीहरूले लगानी गर्ने साहस गरेका छन्। यस्तै साहस कुखुरा पालन, माछा पालन, मौरी पालन, कृषिका अन्य क्षेत्रहरूमा पनि हुनु जरुरी छ। निजी क्षेत्रले लगानी गर्ने साहस गरिरहेको छ। सरकारले पनि वातावरण बनाइदिनुपर्छ। त्यस्तो भएमा नेपालीले उपभोग गर्ने वस्तुहरूको उत्पादन नेपालमै हुन सक्छ। निर्यात गर्न सके विदेशी मुद्रा पनि प्राप्त हुन्छ। अपेक्षा गरौं यस्ता थुप्रै गुड न्यूज हेर्न र सुन्न पाइनेछ। गुड न्यूजको अर्को एक प्रसंग जोड्नेछौं, तर ब्रेकपछि। नमस्कार। बिग्रिएका, नबनेका अथवा अभावका मात्रै होइन, सुध्रिएका, बनेका अनि उपलब्धिका पनि न्यूज। सकारात्मक परिवर्तनका लागि सकारात्मक न्यूज कार्यक्रम गुड न्यूजमा स्वागत छ। म सुषमा श्रेष्ठ। नकारात्मक समाचारहरूको भीडबाट हामी सकारात्मक समाचार प्रस्तुत गर्नेछौं। समग्रमा असहमति बीचको सहमति, असफलता बीचको सफलता अनि समाजमा सकारात्मक महत्व राख्ने समाचारहरूको विशेष प्रस्तुति हो कार्यक्रम गुड न्यूज। धेरैका लागि बाल्यकालका स्मृतिहरू स्वर्णिम लाग्छन्। आमा बाबुको माया, ममता र संरक्षणमा बित्छ बाल्यकाल। तर विषम परिस्थितिबाट गुज्रिएका केही बालबालिकाको लागि भने यस्तो सौभाग्य खोसिदो पनि रहेछ। भोजपुरको एक गाउँको एक परिवारमा हत्याको आरोपमा बाबु जेल परेपछि आमाले पनि आफ्ना दुई छोराछोरीलाई छाडेर गइन्। भोजपुर बोखीमा 8का 6 वर्षीय मंगल तामाङ र 8 वर्षीय शोभा आमा बाबु भएर पनि टुहुरा जस्तै भए। हाँसखेल गर्ने र पढ्ने उमेरमा उनीहरू बाँच्नका लागि अर्कैको घरमा भाडा माझ्न बाध्य भए। यी दुई बालबालिकाको दुरावस्था हिमालय टेलिभिजनबाट सार्वजनिक भएपछि काठमाडौँको आस्था वृद्धाश्रमले उनीहरूको पालन पोषणको जिम्मेवारी लिएको छ। बाल अधिकारका लागि आस्था वृद्धाश्रमले लिएको यो जिम्मेवारी प्रेरणादायी छ।
हत्याको अभियोगमा बाबु जेल चलान गरिए। आमाले त्यसै त्यसै छाडेर गइन्। त्यसपछि भोजपुर बोखिम 8का 6 वर्षीय मंगल तामाङ र 8 वर्षकी शोभा टुहुरा जस्तै भए। भोजपुर बजारका एक व्यापारीको हत्याको अभियोगमा उनीहरूका बाबु जयबहादुर तामाङ भोजपुर कारागारमा कैदी जीवन बिताइरहेका छन्। बेसहारा दुई छोराछोरीको संरक्षण गर्ने कोही भएनन्। आफ्ना बाआमाको संरक्षकत्वमा स्वच्छन्द रमाउने बालापनको खुसी जुठा भाँडा र गाई गोठमा बित्न थाल्यो।
जयबहादुरका छोरा मंगल र छोरी शोभाले न पढ्न पाए न त खाने बस्ने सुविधा नै। कापी कलम बोक्नुपर्ने उनीहरूका हात जुठा भाँडा माझ्न र गाईबस्तुको स्याहार गर्नमा व्यस्त रहे। बिहानदेखि बेलुकासम्मको ज्यालाले मुस्किलले हात मुख जोर्न मात्र पुग्थ्यो। काम नगरे पेट भोकै। अभाव, दबाव, तनाव, रोग र भोकसँग उनीहरूको संघर्ष निरन्तर रहिरह्यो। बाल अधिकारका लागि काम गर्ने थुप्रै गैर सरकारी संस्थाहरू त छन्, तर यी असहायको संरक्षणका लागि कुनै संस्था अघि सरेनन्। बाबुले गरेको अपराध र आमाको निर्दयपनको सजाय अप्रत्यक्ष रूपमा उनीहरूले भोगे। बाल चञ्चलता हरायो। पेटभरि खाने र लाज छोप्ने भन्ने चिन्तासँग बाल चञ्चलता साटियो। संरक्षकको अभावमा दुई बालबालिकाको दुरावस्थाको खबर हिमालय टेलिभिजनबाट सार्वजनिक भयो। बालबालिकाको यस्तो अवस्थाप्रति पशुपति मारवाडी सेवा संघद्वारा सञ्चालित आस्था वृद्धाश्रमको ध्यान तानियो। आश्रमले हिमालय टेलिभिजन मार्फत भोजपुर संवाददाता ज्ञानेन्द्र खड्कासँग सम्पर्क गर्यो। आश्रमले ती दुई बालबालिकाको संरक्षणको जिम्मेवारी लिने भयो।
पढाइको जिम्मा चाहिँ नि मारवाडी सेवा समितिले लिनुभएको छ। अनि हामी चाहिँ हुर्काइदिने खुवाइदिने सबै हाम्रो जिम्मा म लिन्छु, मेरो आश्रमले छ। अनि यहीँबाट अब उनीहरू जति वर्ष यहाँ बसेर होइन कति पढ्छु भन्छ सबै पढाइदिने, सबै व्यवस्था गरिदिने।
आश्रमले जिम्मेवारी लिएपछि ती अबोधको जीवनमा खुसी छाएको छ। उनीहरूको न्यूनतम बाल अधिकार सुनिश्चित भएको छ।
कारण त्यो बच्चाको भविष्यको लागि हो। हामीले यो बच्चाहरूको लागि हिमालयन टिभीको न्युजबाट निद्या राम अग्रवाल हुनुहुन्छ, त्यहाँबाट थाहा पाएको यस्तो यस्तो बच्चा बेजोग परिरहेको छ भोजपुरमा। यो बच्चाको भविष्य किन बिगार्ने, त्यो हिसाबले बच्चाको पढाइ लेखाइदेखि ठुलोसम्म जहिले ठुलो मान्छे तुरन्त बन्न सक्छ हामी बनाउने त्यो प्रयासले नै, त्यो उद्देश्यले नै बच्चाको भविष्यको लागि हामीले ल्याएको।
बालबालिकालाई संरक्षण र पालन पोषणका लागि पशुपति मारवाडी सेवा संघ मार्फत वृद्धाश्रमले जिम्मेवारी लिएको हो। राजधानी ल्याउनु अघि दुवै बालबालिकाको जिल्ला कारागार भोजपुरमा विदाई गरिएको थियो। दुवै बालबालिकालाई राजधानीसम्म ल्याउनका लागि जिल्ला कारागार भोजपुरका कैदी, बन्दी, पत्रकार, गाविस सचिव र अन्य संघ संस्थाले आर्थिक सहयोग गरेका थिए। समाचार संकलन र सम्प्रेषणमा सधैँ व्यस्त रहने संचारकर्मीको पहलमा बेवारिसे बालबालिकाले संरक्षक पाएपछि बालबालिकाका बाबु र आस्था वृद्धाश्रमका सञ्चालकले खुसी व्यक्त गरे। वृद्धाश्रमले उनीहरूको जिम्मेवारी लिएपछि बालबालिकाको मुहारमा उज्यालो छाउने आशा गरिएको छ। दुई बालबालिकाले सहारा पाएको विषय सामान्य घटना पनि हुन सक्छ, तर यो प्रेरणादायी कार्यबाट शोभा र मंगलको जस्तै परिस्थितिबाट गुज्रिरहेका अन्य बालबालिका लाभान्वित हुन सक्ने अपेक्षा गरिएको छ। आस्था वृद्धाश्रमको यो प्रयासबाट बाल अधिकारका लागि काम गर्ने संघ संस्थाहरूले समेत प्रेरणा लिन सक्छन्। तारे होटेलमा औपचारिक कार्यक्रम गरेर सरकारलाई सराप्ने मात्र होइन, केही सार्थक कामले धेरै बालबालिकाको जीवन बदल्न सक्छ भन्ने सन्देश पनि यो प्रयासले दिएको छ।
मंगल र शोभाको बाल अधिकार सुरक्षित गर्न आस्था वृद्ध आश्रमले लिएको चासो निश्चय पनि गुड न्युज हो। हिमालय टेलिभिजनले असामान्य परिस्थितिबाट गुज्रिरहेका दुई बालबालिकाको अवस्था सार्वजनिक गर्यो। यो कार्यलाई हामीले आफ्नो समाजप्रतिको उत्तरदायित्व ठान्यौं। विषय सार्वजनिक भए पनि वृद्ध आश्रमले लिएको चासो र बालबालिकाको अधिकार सुनिश्चितताका लागि उठाएको जिम्मेवारी अन्य संघ संस्था र व्यक्तिका लागि पनि प्रेरणादायी हुन सक्छ। हामीसँग अन्य गुड न्युजहरू पनि छन्। हामी ब्रेकपछि आउँछौं।